खहरे मिचेर ह्युम पाइपमा कैद गरिएको ठाउँमा यति बेला सरकारले डोजर सुरुवात गरेको छ। दर्शकवृन्द,
खोलामाथि घर बनाएको थिएँ, यो अब अन्त्य हुन्छ।
अब पनि यसो समाधान भएन भने हुन्छ कहिले?
अब यो हुन्छ, अब अहिलेको सरकारले यो गर्छ।
योभन्दा अगाडिको सरकारले त यस्तो चासो केही दिएन हेर्नु होइन, त्यही नै दुःख लाग्दो कुरो हो। उनीहरूले पनि यो निकास खोल्न चाहेको भए सक्थे होला नि त।
डुबान समाधान गर्न सरकारी निकाय यति बेला फिल्डमा खटिएको छ।
मान्छे बगाइरहेको छ, बाइक बगाइरहेको छ, गाडी बगाइरहेको छ, घर तहस नहस भयो, फुटबल ग्राउन्ड तहस नहस भयो, मान्छेका निजी सम्पत्ति दुःख गरेर जोडेका सम्पत्तिहरू सबै तहस नहस भयो भनेपछि हामी समग्रमा हाम्रो उद्देश्य के हो भने जनताले शास्ति पाउनु भएन।
हजुर,
तलको अब्स्ट्याकललाई हटाउँदै यो क्लियर गरेर हामीले अब 13 फिटको बनाउने भन्ने कुरा छ।
हिजो हामी यो बाटो हिँड्न डराउँथ्यौँ, यहाँ अलिक खोला अलिकति ठुलो थियो। अहिले बाटो मिचेर मिचेर अहिले त ठाउँ यति एकदम छोटो बनाएर लिएर आएको छ।
खहरेको धार नै परिवर्तन गरिएको ठाउँमा यति बेला डोजर सुरुवात भएको छ।
यो खोलियो, एउटा पार्ट खोलियो। अब यसपछि पटक पटकका पार्टहरू खोलिन बाँकी छ। त्यसको लागि चाहिँ अलिकति बजेट बढी नै चाहिन्छ। जुन ठाउँमा बाटो बनाएर व्यक्तिले प्रयोग गरिरहेका छन् ती पनि खोल्नुपर्छ।
यहाँ खरेभित्र त जाने ठाउँ खै, अनि खरेभित्रबाट गएको छ। यो उर्लेर आइसकेपछि ठुलो न ठुलो खोला बन्छ। मैले प्रधानमन्त्रीसँग निकै नै नजिक भएर काम गरेको मानिस हो। कुनै लोभ पाप दायाँ बायाँ छैन। उहाँलाई जनतालाई कसरी रिजल्ट दिने, यो देश कसरी समृद्धि गराउने, यो देश कसरी विकास गर्ने, पूर्वाधार मन्त्री त्यस्तै हुनुहुन्छ, अरू टिमहरू त्यस्तै हुनुहुन्छ।
अहिले काम हुँदैछ त्यसो भए वर्तमान सरकारबाट
एकदम राम्रो काम जम्मा 6 महिना नै पुगेको छैन है। आलोचना गर्नेहरूले, कुरा काट्नेहरूले त यो हाम्रो परम्परा नै हो। हेर्नुहोस्, राम्रो काम गर्नेलाई ठाउँमा पुग्न दिँदैनन्। मदन भण्डारीको पालादेखि नै हामीलाई भोगिआएको कुरा हो।
उहाँहरूले पनि एकचोटि यो खहरे थियो, यो खहरेलाई हामीले यो मापदण्ड छ होला, यसलाई के गर्ने हो भनेर चाहिँ अलिकति बुझ्नु पर्थ्यो।
मापदण्ड यस्तो हो। अत्यन्त उर्लिएर आउने यो खहरे कतिपय घरहरूमा कैद छ, कतिपय घर मुनिबाट ह्युम पाइप हालेर कैद गरिएको छ। त्यसले गर्दा ओभरफ्लो हुने, माथिबाटै खोला बग्ने अवस्था थियो। यसको समाधानको लागि सरकारी निकायहरू लागेका छन्।
खरे तपाईँको कहीँ 20 फिटको छ, कहीँ 4 फिटको पनि छ। खरेको 4 फिट पनि छ, 4 फिट पनि छ।
4 मिटर कि फिट? 4 फिट मात्रै पनि छ।
समस्या हामीलाई यहाँ पनि छ।
ल
अब के छ भन्दाखेरि हामी खोल्दै हाम्रो के छ भन्दाखेरि 4 मिटरको खरे बनाउने।
हिजो आएको होइन, आज काम गर्दैछौँ।
अलिकति माथि जाने भने खहरे नै छैन जस्तो दुवैतर्फ घर बनेको छ।
हो, दुई हो घर बनिसकेको छ, माथिबाट कहाँ छ त्यो ऊ भन्ने देखिँदैन। अब यसलाई व्यवस्थित गर्न अब अलि अगाडि मजाले खोल्नुपर्छ।
मापदण्ड अनुसार खोल्नु पर्ला नि, डोजर त त्यहाँसम्म जानु पर्ला नि।
यसको लागि हाम्रो मान्यज्यूहरू लागिरहनु भएको छ। पहिला नि हामी पनि आएको थियौँ त्यहाँ।
शक्तिशाली सरकार भएको टाइममा पनि गर्नु भएन भने त यो हातको बोतल त खोसेर जनताले हान्छ नि त।
त्यो पक्का हो।
मेरो त यो सरकारलाई फलोस् फुलोस्, सयौँ वर्ष जाओस्, 5 वर्ष मात्रै होइन सयौँ वर्ष जाओस् भन्न चाहन्छु है। यस्तै यस्तै विकासको काम, राम्रो राम्रो काम देख्न पाइयोस्। हाम्रो छोरा नातिको पाला पनि राम्रो होस्। हाम्रो पाला पनि त अब अलि राम्रो भएको देखिरहेको छौँ आजसम्म चाहिँ होइन। आएको चाहिँ कति वर्ष भयो र यो नयाँ सरकार? 3-4 वर्ष त भयो नि पार्टी दर्ता गरेको होइन।
ओहो,
अहिलेसम्म उसले के चाहिँ नराम्रो गरेको छ र?
नमस्कार, म कृष्ण कटेल। हिजोको स्थलगत निरीक्षण आजबाट फेरि डोजर चल्न सुरुवात गरिसकेको छ। निकास समाधानको लागि सरकारी निकायहरू लागि परेका छन्। दर्शकवृन्द, यसरी हुनुपर्छ काम, यसरी एक्सन ओरिएन्टेड र परिणाममुखी काम हुनुपर्छ। हामी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 र काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को सीमा क्षेत्रबाट बग्ने यो खहरेको दृश्य देखाइरहेका छौँ। के भोलिको दिनमा यहाँ जनताहरू डुब्न पर्दैन त? काठमाडौँ क्षेत्र नम्बर 2 का सांसद सुनिल केसी, कति मिटरको बन्छ त अब यो खहरे? मतलब डुबान समाधानको लागि पर्याप्त बनाउनुहुन्छ?
पर्याप्त। त्यसमा कुनै पनि हामी सहकार्य गर्दै हामीले अहिले बागमती उपत्यका विकास प्राधिकरण लगायत हामी आफै नै छलफल गरिसकेपछि यो के गर्दा उचित हुन्छ, यहाँको जनताले कसरी न्याय पाउँछन्, यहाँको जनता डुबानबाट कसरी बच्छन्, जनताको धनजनको क्षति हुनबाट कसरी जोगाउन सकिन्छ भनेर नै तपाईँको इमान्दारितापूर्वक हामी सबैजना लागिसकेपछि निष्कर्ष निकाल्नलाई गाह्रो हुँदैन। हामी बोलेर होइन, यो देशमा गरेर देखाउनुपर्छ भनेर अगाडि आएका मानिस हौँ। त्यसैले गर्दाखेरि मेरो पृष्ठभूमिमा दृश्य देखिरहनु भएको छ। हिजो यही समयमा यहाँ थियौँ, आज यही समयमा हामी काम गर्दै अगाडि बढिरहेका छौँ। विशेष गरेर पूर्वाधार मन्त्रालय भयो, प्रधानमन्त्री कार्यालय भयो, अरू विभिन्न निकाय भयो, सबैसँग सहकार्य गर्दै अगाडि बढिरहेको छौँ।
हजुर, हिजो तपाईँहरू जहाँ फिल्ड भिजिटमा जानुभएको छ, कतिपय स्कुलहरू, कतिपय दुवैतर्फ घर छ, त्यहाँ पनि ह्युम पाइपहरू निकालेर समाधान निकालिन्छ कि के गरिन्छ?
तपाईँलाई थाहा छ, हिजो हामीले स्कुलभित्र पनि छिर्यौँ, स्कुललाई पनि कोर्डिनेसन गरेका छौँ। हामी सबैसँग सहजीकरण गर्दै कसैलाई पनि क्षति नपुग्ने हिसाबले पहिला मौखिक भन्छौँ, त्यसपछि जानकारी दिन्छौँ, त्यसपछि सहकार्य गर्दै हामी त्यसरी अगाडि बढिरहेका छौँ। जनता त एकजना ती बच्ने, अरू सबैजना डुब्ने पनि हुँदैन होला होइन।
हजुर, हो,
तपाईँलाई त यहाँको दृश्य भयावह स्थिति तपाईँलाई थाहा छ, मान्छे बगाइरहेको छ, बाइक बगाइरहेको छ, गाडी बगाइरहेको छ, घर तहस नहस भयो, फुटबल ग्राउन्ड तहस नहस भयो, मान्छेका निजी सम्पत्ति दुःख गरेर जोडेका सम्पत्तिहरू सबै तहस नहस भयो भनेपछि हामी समग्रमा हाम्रो उद्देश्य के हो भने जनताले शास्ति पाउनु भएन, जनताले न्याय पाउनु पर्यो, जनताले दुःख पाउनु भएन।
हजुर, हजुर,
जनता बारम्बार हेर्नु, अब यो घरभित्र मान्छे बस्न सक्छ होला त?
पहिले यो छोडेर जानु पर्यो होइन। यत्रो जग्गा छ, यत्रो घर छ, हेर्नु त। हिजो तपाईँले देखाएको भिडियोमा पनि हेरेको थिएँ मैले।
मान्छे बस्नुहुन्न त्यसो भए।
कसरी बस्ने यहाँ खरेभित्र त जाने ठाउँ खै, अनि खरेभित्रबाट गएको छ। यो उर्लेर आइसकेपछि ठुलो न ठुलो खोला बन्छ। भनेपछि हामीले त निकास दिने हो। र मेरो त्यो एउटा बानी के छ भने एक्सनमा, किनभने त्यो पख हेर फोन गरौँला, कुरौँला, बुझौँला, अहिले एकछिनपछि के हुन्छ कसो हुन्छ, मलाई त्यस्तो बानी आउँदैन। एक्सनमा काम हुनु पर्यो, जनताले न्याय पाउनु पर्यो, जनता डुबानबाट बच्नु पर्यो।
म प्रतीक्षा पाण्डे पराजुली।
यो खरेले कतिको दुःख दिन्छ?
खहरेले त हरेक वर्ष दिँदै आएको छ। यो पहिला पहिला हामी सानो सानो हुँदा चाहिँ यस्तो दुःख दिएको थिएन। जब यो अहिले चाहिँ विभिन्न मापदण्डहरू मिचेर यो खहरे मिच्दै मिच्दै यहाँनिर अहिले यो अवस्था पनि आउँदाखेरि मलाई अचम्म लाग्यो। मैले भर्खर सरसँग पनि कुरा गरेँ होइन। हिजो हामी यो बाटो हिँड्न डराउँथ्यौँ, यहाँ अलिक खोला अलिकति ठुलो थियो। अहिले बाटो मिचेर मिचेर अहिले त ठाउँ यति एकदम छोटो बनाएर लिएर आएको छ। यसले अति नै अति नै दुःख दिएको छ। माथि हाम्रो ऱ्याडर पछाडिदेखि यो भएसम्मको बासिन्दालाई चाहिँ एकदमै दुःख दिएको छ।
मेरो कमला भट्ट गजुरेल। के थियो किन भएन हिजो, त्यतातिर नि जान्नु, तर आज भयो नि त होइन। भनेपछि सही मान्छेको हातमा सही समस्या पर्यो भने र साँच्चै नै गर्न चाह्यो भने हुँदो रहेछ। अहिले जुन माननीयज्यूको पहलमा, हाम्रो 2 नम्बर क्षेत्रको माननीयज्यू सुनिल केसीज्यूको पहलमा यो कार्यक्रम भएको छ। सबै स्थानीयवासीहरूले पनि यसरी साथ दिनुभएको छ, कहीँ केही रोकटोक छैन, आनन्दका साथ भएको छ, यो राम्रो काम भएको छ।
निर्मला उमागाई।
यो के राडार आसपासबाट बग्ने यो खहरे आज डोजर चलाउनु पर्ने स्थिति नै थियो, त्यति साह्रो डुबान हुन्छ त्यहाँ?
त्यो ऱ्याडरले त उल्का आउँछ, भेल उहाँ माथिदेखि नै आउने हो। माथि माथि घर बनाएर तल तल ढोम पाइप राखेका हुन्छन् होइन, बस्ती नै बस्ती छ।
यो खहरेको डुबान समाधानको लागि सरकारी निकाय यो फिल्डमा छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका प्रमुख मचाकाजी महर्जन। सर, आज बागमती सभ्यताकै डोजर सुरुवात भएको हामीले देख्यौँ। खोला चाहिँ खहरे यसो हेर्ने भने यो घरको गेटभित्रबाट कम्पाउन्डमै बगेको छ, तर तपाईँहरूले डोजर यता चलाउँदै हुनुहुन्छ सर।
यस्तो छ अहिलेको अवस्थामा चाहिँ अब यो ह्युम पाइप राखेर पानी तर्काएको अवस्था छ। अब त्यो पहिलाको अवस्था के थियो अब त्यो त हामीलाई जानकारी भएन।
हजुर हजुर
अब खोलाको नापी नक्सा अनुसार चाहिँ अहिले यो पश्चिमतिर खोला चाहिँ मोडिएर गएको अवस्था छ।
हजुर।
अनि यो जो चाहिँ पार्क बनाएको छ त्यो सबै मनोहरा खोला थियो, त्यही हिसाबले खोला चाहिँ अहिलेको यो एन्डबाट चाहिँ त्यो पार्कसम्म चाहिँ जोड्ने भन्ने योजना छ।
हो।
अब पार्कको क्षेत्र चाहिँ अब हामीले मनोहरा खोला अलिकति साँघुरो जस्तै भएको अवस्था भएको हुनाले जहाँसम्म त्यो बार लाग्छ त्यहाँसम्म चाहिँ हामीले नाली बनाउनु पर्ने अवस्था छ।
ए कागेश्वरी मनोहरा वडा नम्बर 9 का अध्यक्षज्यू अनिल थापा मसँगै हुनुहुन्छ। यतापट्टिको यो दृश्यलाई मैले अलिकति कैद गर्दैछु।
हजुर
अध्यक्षज्यू, यो जुन खहरे चाहिँ यहाँ आइसकेपछि ह्युम पाइप हुँदै घरभित्र पस्यो, यो जुन गेटभित्र पस्यो नि, ओहो यति ठुलो महलको अगाडि एउटा व्यक्तिको घरभित्र पस्यो भनेर आरोप लाउने अवस्था चाहिँ होइन रहेछ। फिल्ड अनुसार खोला यता बग्दो रहेछ, होइन त?
हजुर हजुर, मैले हिजो पनि यहाँहरूलाई भनेकै थिएँ, यो जग्गा जुन खरे भएको छ त्यो बेला एउटा समाधानको विषय बनेको थियो, तर यो साइड साइड बग्ने थियो।
हजुर।
आज हामी आएर चाहिँ नि जग्गा धनीलाई मनाएका छौँ। जग्गा धनी हामीले भनेको कुरा मान्नु भएको छ उहाँले। हुन त उहाँले चाहिँ नि उहाँलाई प्रब्लम परेकै छ, मापदण्डको कुरा छ, सबै यो भोगटे जस्तो हुन थाल्थ्यो कि जग्गा चारैतिरबाट गर्दा कि अब चाहिँ नि साइडबाट जाने भयो।
हजुर।
त्यसको लागि चाहिँ नि अब वालहरू पनि लाग्ने भएको छ र जग्गा धनीले बाटोतर्फ 13 फिट जग्गा 10 फिटको कुरा थियो, तर हामीले त वडाबाट 13 फिटको बनाइरहेको छौँ नि त खरे।
हजुर।
13 फिटको यताबाट दिने भए उतातर्फ, र जुन महानगरसँगको जुन पार्क छ त्यो पार्कको 2 मिटर छोड्ने र 2 मिटर व्यक्तिले छोडेर आजदेखि वाल सञ्चालन हुनुहुँदैछ।
हजुर।
त्यसको लागि सम्पूर्ण टिमलाई, सम्पूर्ण स्थानीय विकास मन्त्रालय, हाम्रो माननीयज्यू, यता जति पनि जनताहरू छन् र सबभन्दा ठुलो धन्यवाद चाहिँ म जग्गा धनी रोशन थापाले दिन चाहन्छु।
ए उहाँले कन्ट्रिब्युट गर्नुभयो है?
उहाँको यत्रो ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ, यो कन्ट्रिब्युसनलाई उहाँले सलाम गर्नुपर्छ।
हो।
त्यस कारण उहाँको कन्ट्रिब्युसनलाई चाहिँ नि म चाहिँ नि आभार व्यक्त गर्न चाहन्छु।
एउटा कुरा जस्तो हिजो मात्रै हामीले तपाईँहरू आफै पनि खहरे चोक जुन भनिन्छ त्यो आसपास एयरपोर्टकै छेउमा पुगेर पनि फिल्ड भिजिट गरिसक्नु भएको छ, त्यहाँ पनि काम भइरहेको छ, डोजर चलिरहेको छ। सन्तोष पाण्डे जो पनि यहाँ फिल्डमा हामीले देख्यौँ सल्लाहकार होइन, पूर्वाधार मन्त्रीज्यूको सल्लाहकार, यो तपाईँको क्षेत्रमा पनि यो एक्सन ओरिएन्टेड काम भइरहेको छ। हिजो क्षेत्र नम्बर 3 मा पनि देख्यौँ राजनाथ पाण्डेको क्षेत्रमा पनि यो तपाईँहरूको एक्सन ओरिएन्टेड काम हिजो महानगरपालिकाको नेतृत्वमा हुँदादेखि जसरी हामीले देखेका थियौँ, यहाँहरू जुन प्रदेश सांसद हुँदाखेरि देखेका थियौँ, यो विषयमा प्रधानमन्त्री स्वयं चाहिँ कतिको जानकार हुनुहुन्छ, कतिको चासो राख्नुभएको छ?
प्रधानमन्त्री त सँग त हाम्रो अब अभिभावक, देशको प्रधानमन्त्री, उहाँले सबैतिर हेर्नुपर्छ। अब हामी त अहिलेदेखि हुँदैन, धेरै अगाडिदेखिबाट जोडिएको तपाईँलाई पनि थाहा छ र तपाईँसँग धेरै भिडियो पनि छ। यो अहिले गरिरहेको कार्य उहाँलाई सबै थाहा छ।
स्पष्ट रूपले होइन, यहाँबाट गइसकेको छ। भनेपछि के हो भने प्रधानमन्त्रीलाई
उहाँको सुझाव कतिको छ, यसो गरौँ यो गरौँ समाधान निकालौँ?
सजाव सुझाव सल्लाह, जनता अन्यायमा पर्नु भएन। म तपाईँको मिडियाबाट हेर्नुहोस्, गर्वसाथ छाती फुलाएर भन्न चाहन्छु, मैले प्रधानमन्त्रीसँग निकै नै नजिक भएर काम गरेको मानिस हो।
हजुर। हजुर।
कुनै लोभ पाप दायाँ बायाँ छैन। उहाँलाई जनतालाई कसरी रिजल्ट दिने, यो देश कसरी समृद्धि गराउने, यो देश कसरी विकास गर्ने, पूर्वाधार मन्त्री त्यस्तै हुनुहुन्छ, अरू टिमहरू त्यस्तै हुनुहुन्छ। भनेपछि समग्रमा पूर्वाधार मन्त्री पनि त्यत्तिकै एक्सनमा काम गरिरहनु भएको छ, देश दौडामा हिँडिरहनु भएको छ, कसरी बाटाघाटा राम्रो बनाउन सकिन्छ, कसरी जनतालाई चाहिँ चाँडो चाँडोभन्दा चाँडो सुविधा दिन सकिन्छ भनेर हिँडिरहनु भएको छ। प्रधानमन्त्रीको स्पिरिट त्यही छ। अब त्यो स्पिरिटमा अरूले कति प्रधानमन्त्री पूर्वाधार मन्त्रीको स्पिरिटमा अब कर्मचारीले कतिका काम गर्न सक्नुहुन्छ, त्यो एउटा पाटो भयो। हामीलाई हेर्नुहोस् न, हिजो आएको होइन, आज काम गर्दैछौँ।
हो।
भनेपछि हामी के चाहँदो रहेछौँ भने जनतालाई निकास दिन चाहँदो रहेछौँ, यो देश समृद्धि गर्न चाहँदो रहेछौँ। यो देशमा अब धेरै बोलेर फोक्रा भाषण, ठुला ठुला भाषण मात्र दिएर एक घन्टा माइक समातेर बोल्ने दिन गए, अब जनतालाई न्याय दिनुपर्छ, काम गर्नुपर्छ भनेरै अब यहाँ यो सकाउँदै म यहाँबाट अब संसद भवन जाँदैछु।
हजुर।
भनेपछि संसदको उपस्थिति पनि तपाईँलाई थाहा छ, एक दिन छोडेको छैन।
हो, सडकदेखि संसदसम्म सांसद सुनिल केसी हाजिर।
यस संसद एक दिन छोडेको छैन। त्यहाँ जनताका मुद्दा उठाइरहेको छु, पानीका मुद्दा उठाइरहेको छु, तिनकुनेको मुआवजाका कुराहरू उठाइरहेको छु, शङ्खरापुरको ठाउँको अवस्था उठाइरहेको छु, कागेश्वरीको कुराहरू उठाइरहेको छु, फिल्डमा आफै खटिरहेको छु।
अब अहिलेसम्मको प्रतिनिधि सभा। हो।
प्रायः जसो तपाईँले मलाई धेरै इन्टरभ्यू लिनुभयो, यो नकाटिकन हालिदिनु पनि होला।
हो। हजुर।
मैले कोट लाएर आएको इन्टरभ्यू तपाईँले देख्नु भएको छ?
हो, लगभग छैन।
यहाँ छैन नि, कमै छ होइन, एकदमै कम, लोगोसहित।
हो हो हो
तर म आज यहाँबाट सदन जान पर्ने भएर खाना खान त भ्याइँदैन।
हो,
यो यहाँ उपस्थिति भयो भने चाँडोभन्दा चाँडो काम हुन्छ भने यहाँबाट सदन पनि जाँदैछु।
ठिक हो, लोगो सहित हुनुहुन्छ। र अर्को कुरा जुन यहाँकै प्रसङ्ग अलिकति तारिफ पनि गर्नुपर्नेछ, किनभने 2082 सालको फागुन 21 गते निर्वाचन भयो, त्यसपछि गठित प्रतिनिधि सभाको हरेक बैठकमा उपस्थिति हुने न्यून सांसद, जम्मा 5-6 जना सांसदमध्ये तपाईँ पनि हुनुहुन्छ, बधाई छ तपाईँलाई, होइन?
हस्, धेरै धेरै धन्यवाद।
यो खालको निरन्तरता जनता।
संसदमा उपस्थिति मात्र होइन कृष्णजी, मैले जनताका माग, पानीका माग, मेलम्ची पानीको कुरा, त्यसपछि तपाईँका तिनकुनेको मुआवजाका कुरा, त्यसपछि शङ्खरापुरका बाटाघाटाका कुरा, त्यहाँका अस्पतालका कुरा, त्यहाँ अरू ठाउँका कागेश्वरीका बाटाका कुरा, यी खरेका कुरा, म त ग्राउन्डमा अहिले तपाईँसँग आउँदा आउँदै म ग्यासको डिपोमा पनि छिरेर आएको।
हो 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 हजुर।
कति ग्यास बाँडिरहेको छ, जनताले ग्यास पाएका छन् कि छैनन्, सहजीकरण भएको छ कि छैन भनेर यहाँबाट सिधा जानुभयो भने तल सगरको ग्यासको डिपो छ, म त्यहाँ छिरेर आउँदैछु।
हो हो
भनेपछि म त हेर्नुहोस्, जनताले सुख पाउनु पर्यो, त्यही सोचेर नै जनताले डोकोमा त्यति तपाईँको ती हामीलाई सबैजनालाई त्यसरी जिताएको हो क्या। हामीप्रति आश भएर, हामीप्रति भरोसा भएर, हामीले केही गर्छ भनेर हामीलाई त्यसरी भोट हालेको हो। भनेपछि नि हामी निराश हुने, बोल्ने मात्र, काम पनि नगर्ने, रिजल्ट पनि ननिकाल्ने भयो भने हिजोकोमा र हामीमा के फरक भयो? प्रधानमन्त्रीको स्पिरिट हेर्नुहोस्, प्रधानमन्त्रीको स्पिरिट हेर्नुहोस्, हाम्रो स्पिरिट हेर्नुहोस्, मान्य राजु पाण्डेजीको स्पिरिट हेर्नुहोस्, अरूहरूको स्पिरिट हेर्नुहोस्। भनेपछि हामी एक्सन ओरिएन्टेड, जनतालाई न्याय पाउनु पर्यो। जनता यो ठाउँबाट, यो अहिलेको समस्या हो त, तपाईँको त यहीँ बस्नुहुन्थ्यो है, कति कति जनताले शास्ति पाउँथ्यो भनेर यहाँको जनतालाई सोध्नु।
हो हो।
अघि बुवा, एकजना बुवाले त मलाई 70-80 वर्षको बुवाले आएर झ्याप्पै अँगालो मार्नुभयो। भनेपछि हामी जनतालाई न्याय दिन चाहन्छौँ, हामी काम गर्न चाहन्छौँ यो देशमा। अब फेरि मैले तपाईँलाई अन्तिममा भने, अब यो देशमा बोलेर होइन, गरेर देखाउन चाहन्छु।
हस्, धन्यवाद ननीजु।
मेरो भीमप्रसाद सापकोटा,
हजुर, यही निवासी हुनुहुन्छ,
म नरेफाँटवासी, अहिले काठमाडौँ क्षेत्र नम्बर 2 को क्षेत्रीय उपसभापति राष्ट्र।
रासोपा। ए, अब यो खहरे है, एकदमै आतङ्कित पार्ने खालको खहरे। म आफै पनि यहाँ धेरैचोटि फसेको छु क्या बाढी आउँदाखेरि, होइन? झन् यहाँ स्थानीयवासी त कति फसे होला। के छ समाधान उन्मुख हो अब?
अब यो आजदेखि होइन, यो धेरै अगाडिदेखिको यो समस्या थियो। अब पनि यसो समाधान भएन भने हुन्छ कहिले भन्नु भएन।
हो हो
यो एउटा यो पाटो छँदैछ, अर्को पाटो भनेको अब समाधानको दिशातिर राज्य गएन भने राज्य जहिले पनि यस्तै व्यथिति विकृतिको उसमा रहने हो त।
हो
प्रश्न त आम मान्छेले त्यो कुरो त सोचिरहेछन्, बुझिरहेछन्।
हो।
आज
अब अहिले जसरी तपाईँहरू गर्वका साथमा म रासोपाको यो क्षेत्रीय उपसभापति अथवा सभापति भनेर तपाईँहरूले गर्व गर्न ठाउँमा हुनुहुन्छ नि, झन्डै दुई तिहाईको सरकार छ, शक्तिशाली सरकार भएको टाइममा पनि गर्नु भएन भने त यो हातको बोतल त खोसेर जनताले हान्छ नि त, होइन?
त्यो पक्का हो। अब नगर्नु गर्नै पर्छ, नगर्ने त छुट्टै छैन। तपाईँ एउटा हाम्रा अगाडिका पुस्ता गइसके, अहिले हाम्रो यो पुस्ता छ।
हो
अब हामी पनि लगभग लगभग अस्ताउने अवस्थाका मान्छे हौँ, तर अबको जेनेरेसनले के गर्ला?
हो
समाधानतिर गएन भने आज देश हेर्नुहोस् त खाली भइराखेको छ, एउटा युवा यहाँ बस्ने अवस्था छैन।
हो
किन भन्नेका प्रश्नहरू छन्, त्यसको जवाफ त अब राज्यले दिनै पर्छ।
हो
र अहिले हाम्रो दुई तिहाईको जुन सरकार छ यसले दिनै पर्छ र गर्छ भन्ने कुरोमा त हामी विश्वस्त छौँ, ढुक्क छौँ।
बाढी आउँदाखेरि के छ, तर्न पनि गाह्रो हुन्छ होइन?
बाढी आउँदा तर्नको त कुरै छोडिदिनु, स्कुटरहरू बगाएर त्यसको साक्षी हामी पनि छौँ। लास्ट टाइम हामीले त्यहाँबाट लाइभ पनि गर्नुभएको थियो हाम्रो एउटा सरले होइन, तर हामी नै त्यो बाटोमा स्वयं परेको थियौँ, हाम्रो गाडी नै बगाउने अवस्था थियो। त्यहाँबाट छिचोलेर फेरि यो पार्टमा यहाँ हाम्रो उज्जवल ताराको छिर्ने बाटो, सनसिटी अपार्टमेन्ट छिर्ने त्यो मुखैमा पनि यस्तो नाजुक अवस्था थियो, हाम्रो गाडी कहाँबाट छिराउने भन्ने कुरा त्यहाँनिर एकदमै अन्यलमा परेको थियौँ। यो त हामी एउटा गाडीवालाको स्वभावको कुरा भयो, स्कुटरवालाहरूलाई त कति प्रब्लम थियो। अब जाने कहाँ त, माथि ऱ्याडरनिर त्यस्तै प्रब्लम छ, सनराइज चोकमा त्यही प्रब्लम छ, अनि यहाँबाट छिचोलेर जाउँ यहाँ पनि त्यही भए पछाडि त अवस्था त नाजुक भयो नि त, एकदमै दयनीय थियो। अब हाम्रो यहाँ आजबाट यो एक्सन ओरिएन्टेड काम भएको छ, त्यसमा लागि चाहिँ हामी आशावादी छौँ।
हो, बग्न नपाएपछि बगाइदिन्छ। पानीको वास्तवमा नियति त्यही हो होइन, नियत त्यही हो।
पक्कै पनि उसले आफ्नो ठाउँ खोजेको हो, हिजो उसले आफ्नो बाटो खोजेको हो नि त होइन। हिजो उसले आफ्नो बाटो पहिलाउँदै हिँड्दाखेरि अहिले चाहिँ हामी जनताले के भन्यौँ भने आफूले गरेको गल्ती देखेनौँ, हामीलाई खहरेले बगायो, हामीलाई यसो गर्यो भनेर चित्त मात्र दुखाइरह्यौँ। तर उहाँहरूले के बुझ्नु पर्थ्यो भने हामीले यो गलत काम गरिरहेको छौँ, हामीलाई चाहिँ हामीले उसलाई दुःख दियौँ, उसले हामीलाई दुःख दिएको हो भनेर चाहिँ बुझेनौँ, त्यति मात्र कुरा हो।
यो त्यस कारणले त्यस्तो देश हो कि हाम्रो, जो राम्रो काम गर्छ त्यो राम्रो काम गर्नेलाई चाहिँ बस्न दिँदैनन्, गर्न दिँदैन, हौसला बढाउने काम गर्दैन, उल्टै आलोचना गर्ने गर्छन्। त्यो चाहिँ दुःख लाग्छ त्यो कुरो सुन्दा चाहिँ। अब अहिलेको सरकार त जम्मा 2-4 महिना त भएको छ नि, कुनै 30-35 वर्ष त भएको होइन नि। त्यही पनि हामीले राम्रो राम्रो प्रगति कुरो, राम्रो बाटोघाटोको कुरो, अब सबै कुरो राम्रो देख्न पाएको छौँ, हामीलाई खुसी लागेको छ। आलोचना गर्ने चाहिँ दुनियाँ दिवाना कुरो गर्दा सुन्दा चाहिँ अलिक नराम्रो लाग्छ। हामी पनि त्यहीँको बासिन्दा हो होइन।
विशेष गरी चाहिँ खोलाको आसपासको यो 20 मिटर, 10 मिटर, 8 मिटरको, 4 मिटरको अधिकार क्षेत्र भन्ने बागमती सभ्यताकै कार्यक्षेत्रभित्र पर्छ। प्राथमिक रोलमा चाहिँ हामी रहन्छौँ।
बजेटको अनुमान गर्न सक्नुभएको छ, कति बजेट आउँछ होला यसको लागि?
अब हामीसँग मनोहरा र यसको आसपासका क्षेत्रलाई चाहिँ यो विभिन्न कोरिडोर, हरियाली अनि यो नदी ड्रेजिङ गर्ने लगायतका क्रियाकलापहरू, नदी नियन्त्रणका कामहरूको कार्यक्रम अलरेडी छ। त्यो कार्यक्रममा टाइअप गरेर हामी लैजान्छौँ।
हवस्, धन्यवाद सर।
हस्, thank you.
Bhairav Khadka स्टेजमा
स्थानीयवासी हुनुहुन्छ, कतिको समस्याग्रस्त यो खहरे हो?
यो त डेन्जर हो।
हजुर
पहिले सानोदेखि यहाँ त मान्छे बगाउँथ्यो, सानो हुन्थ्यो, उहाँ माथिबाट आउनुपर्ने।
हजुर।
यो त अब यहाँ अहिले पेले पेलेर यताबाट जानुपर्ने ठाउँमा यता गएर यो त डेन्जर छ। तर आज चाहिँ सुनिल सभासदले चाहिँ राम्ररी नै गरिदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै बधाई छ।
पक्कै पनि, किनभनेदेखि आउनुपर्ने निकाय कुनै बाँकी छैन होइन? काठमाडौँ उपत्यकादेखि बागमती सभ्यतादेखि नगरपालिका वडा अध्यक्षदेखि होइन, सांसददेखि मन्त्रीका सल्लाहकार पनि हिजो आउनुभयो भनेपछि अब पनि नगर्दाखेरि त लाजै लाग्छ।
सबै ए पहिला पहिला सबै आइरहेको छ, सबै छन्, सबै छन्। हिजो पनि अब आज पनि छन्, राम्रो काम गर्नुभयो, उहाँलाई बधाई छ। ल त्यो
हो, एक्सनमै उत्रिसक्यो, डोजर चलिसक्यो।
सब सुरु भइसक्यो काम, अब उहाँलाई बधाई छ, किन उहाँको then हो यो।
हो,
हामीले उहाँलाई मान्नुपर्छ सुनिल सरलाई, किनभने उहाँले त्यो हर वर्ष गरिरहेको छ, त्यस कारणले हामीले उहाँलाई बधाई छ, त्यति हो।
हजुर, हो,
मेरो निर्मल आचार्य हो, म यहाँ कोटेश्वरको हो।
स्थानीयवासी हुनुहुन्छ। ए, अब 32 नम्बर वडा तपाईँहरूकै वडाको यो क्षेत्र जुन हामी ओहो पेप्सीकोला खहरेको फलानु डुबान भन्थ्यौँ होइन, माथि एयरपोर्टकै छेउदेखि डुबानको दृश्यहरू, कतिपय बाइकै अस्तिसम्म बिचरा झन्डै बाइकसहित मान्छे, त्यो अवस्था भनेपछि दुःख दिने खहरे हो है यो, त्यस्तो आउँछ
कोटेश्वरको बाइकै बगायो। हजुर, यो दुःख दिने पनि हो, यो नियतले सबै अब यो देखिहाल्नुभयो, यो सानो सानो पाइप हालेर माथिबाट घर बनाएर पहिल्यैदेखि यसको विरोध आइरहेको थियो। अब अहिलेको अब हाम्रो नयाँ उहरू अब सुनिल केसीजीहरू सबैले भएर सक्रिय भएर यो खोल्नु पर्छ भनेर पहिल्यैदेखि यो तपाईँको यो फास्ट ट्र्याक पनि यताको यो ट्र्याक पनि यही कारणले रोकिएको थियो, अब यो पनि रोकिन्छ र यस्तै समस्या माथि मूलपानीमा पनि छ यो माथिसम्म।
अतिक्रमण। ए।
अब हामीको यहीँको बासिन्दा भएर मैले त्यही भएर हाम्रो मान्यज्यूलाई माथि पनि एकचोटि जाने कि भनेर अहिले भन्न आएको हो खासमा।